हे शिक्षा प्रेमी, तपाईभित्रको सद शिक्षालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय सन्देशसँगै स्वामी आनन्द विनोदको। अस्ति 16 गते श्री पञ्चमी सरस्वती पूजा शहीद दिवस पनि परेको थियो। आजबाट फेब्रुअरी लाग्यो। आज धर्म र शिक्षाको बारेमा केही चर्चा गर्ने अनुमति चाहन्छु मित्र। मैले यहाँ धर्मभन्दा अहिले चलिरहेका विभिन्न सम्प्रदायहरूलाई भन्न खोजेको होइन मित्र। धार्मिक हुनु, हिन्दू हुनु, मुसलमान हुनु, इसाई हुनु, बुद्धिस्ट हुनुभन्दा अर्कै कुरा हो। साम्प्रदायिक हुनु धार्मिक हुनु होइन, बरु साम्प्रदायिकता धर्मको सबभन्दा ठुलो तगारो जस्तो लाग्छ मलाई। जबसम्म व्यक्ति हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट बनिरहन्छन् तबसम्म ऊ धार्मिक बन्न सम्भव छैन। शिक्षामा धर्मलाई जोड्ने कुरा गर्यो भने एक थरी कुरानलाई जोड्नुपर्छ भन्छन्, कोही बाइबललाई जोड्नुपर्छ भन्छन्, कोही वेद पुराणलाई जोड्नुपर्छ भन्छन्, कोही धम्मपद त्रिपिटकलाई जोड्ने कुरामा जोड दिन्छन्। यस किसिमको धार्मिक शिक्षाले धर्म फैलाउँदैन मित्र, बरु मनुष्यतालाई नै अझ अधार्मिक बनाउन सक्छ। धर्मको नाममा यस्तै शिक्षा दिन थालेको 4-5 हजार वर्षभन्दा बढी भइसक्यो। खोइ त समाज धार्मिक बनेको। बरु यस किसिमको साम्प्रदायिक शिक्षाले अधर्म, हिंसा, रक्तपात, भेदभाव यस्तो पो बढाए जस्तो लाग्छ। नास्तिकहरूले भन्दा यस्ता कथित आस्तिकहरूले धेरै पाप गरे झैँ लाग्छ धर्म शिक्षाको नाममा। नास्तिकहरूले मन्दिर मस्जिद जलाएका छैनन्, मानिसको हत्या गराएका छैनन्। कथित आस्तिकहरूले मानिसको हत्या गरे, मनुष्यलाई मनुष्यबाट विभाजित गरे, मानिस मानिसको बीचमा पर्खाल ठड्याए। शब्द, सिद्धान्त र शास्त्रहरूले मानिसलाई मानिसकै शत्रु बनाइदियो। वादहरू र पक्षहरूले नाग्नै नसकिने खाल्डो खनिदियो। धर्म शिक्षाको आधारमा मनुष्य जातिले आफ्नै हातबाट सानो सानो टापुहरूमा आफूलाई कैद गर्यो। सिङ्गो आकाशलाई फ्रेम हाल्ने काम गर्यो, कोसिस गर्यो। धर्मको नाममा मित्र यस्तो शिक्षाले निरन्तरता पाइरहनु हुँदैन, भविष्यको लागि अत्यन्त खतरनाक सिद्ध हुन सक्छ। अहिलेको यस किसिमको शिक्षा न कहिल्यै धार्मिक थियो, न छ, न रहनेछ। अहिलेसम्मको कथित साम्प्रदायिक शिक्षाले सभ्य मनुष्यताको सृजना गर्न सकेन, बरु उल्टै सभ्यतालाई असभ्य बनाइदिएको छ। त्यसकारण यहाँ मैले धर्म र शिक्षाको जुन कुरा गर्न खोज्दैछु त्यो कुनै सम्प्रदाय, सिद्धान्त, विचार, धारणासँग सम्बन्धित शिक्षाको कुरा गर्न खोजेको होइन मित्र। यदि हामी धर्म र शिक्षाको सम्बन्ध बनोस् भन्ने चाहन्छौँ भने धर्म शब्द कुनै पनि सम्प्रदायसँग जोडिनु हुँदैन। धर्मको नाममा साम्प्रदायिक शिक्षा त कदापि हुनु हुँदैन। त्योभन्दा त बरु अधार्मिक हुनु जाति, किनकि अधार्मिक व्यक्ति धार्मिक हुने सम्भावना बढी हुन्छ। तर एउटा सम्प्रदायमा फँसेको व्यक्ति जन्म जन्मान्तर धार्मिक हुन सक्दैन। यिनीहरूको चित्तको द्वार सधैँको लागि बन्द भइसकेको हुन्छ।
सत्यको खोजमा चित्त मुक्त र स्वतन्त्र हुनुपर्दछ। यदि एउटा धार्मिक सभ्यता पैदा गर्ने हो भने त्यो सभ्यता हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्टहरूको सभ्यता हुने छैन मित्र। पूर्वको पश्चिमको सभ्यता हुने छैन। त्यो सभ्यता अखण्ड मनुष्यको सभ्यता हुनेछ, सबैको हुनेछ, समग्रको हुनेछ। कुनै अंश वा कुनै खण्डको सभ्यता हुने छैन। जबसम्म सभ्यता के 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 को नाममा खण्ड खण्डमा विभाजित भइरहन्छ, त्यो सभ्यतामा प्रेमको, आनन्दको जन्म हुन सक्दैन। प्रिय मित्र, 3000 वर्षमा आज मान्छेले 15,000 लडाइँ लडे यो धरतीमा। 3000 वर्षमा 15,000 युद्ध, कल्पना पनि कति डरलाग्दो। यस किसिमको युद्ध खास गरी साम्प्रदायिक शिक्षाको परिणाम हो। अहिलेसम्म हामीले बुझेको इतिहास युद्धकाल र युद्धको तयारी कालको इतिहास बनेको छ। शान्तिकालको इतिहास खोइ? यसको दोषी को? यिनै सम्प्रदाय होइनन्, यिनै राजनैतिक विचारधाराहरू होइनन्, आइडियोलोजी, विचारवाद, सिद्धान्तहरू होइनन्। मनुष्यलाई खण्ड खण्डमा विभाजित गरेर लडाउने जिम्मा कसको? यिनीहरूकै होइन? आज हेर्नुहोस् न, समस्त द्वन्द्व र कलहको पछाडि कुनै न कुनै वादको हात रहेको छ। हाम्रै देशमा हजारौं मान्छे मरे विगतमा कुनै न कुनै वादको नाममा, कुनै न कुनै वादको शिक्षा लादेर। परिणाम के भयो? यस किसिमको वाद धर्मको होस् कि राजनीतिको होस्, वादले विवाद पैदा गर्दछ, विवादले अन्ततः युद्धमा होम्दछ। कहिले भारत पाकिस्तान युद्धको त्रास त कहिले अमेरिका इरान चाइनाको युद्धको त्रास। साना साना बीचका राष्ट्रहरू कहिले यता हेऱ्यो, कहिले उता हेऱ्यो, कहिले यता हेऱ्यो, कहिले उता हेऱ्यो। कथित समाजवाद, गणतन्त्र, साम्यवाद, लोकतन्त्र आदि सबै अशान्तिका, विभाजनका कारक तत्त्व बनेका छन्। संघीयता न यता न उता भएको छ। सिद्धान्त विचार जस्तो हावाको कुराको लागि मानिस मानिस शत्रु बनेका छन्। एउटा सिद्धान्तको मान्छेले अर्को सिद्धान्तको मान्छेलाई देखिसक्दैन। आजसम्म जति पनि धर्मको नाममा वा राष्ट्रको नाममा स्थापित सङ्घ सङ्गठनहरू छन्, ती हाम्रा प्रेमका सङ्घ सङ्गठनहरू होइनन्, बरु हाम्रो घृणाका सङ्घ सङ्गठनहरू हुन्। घृणाको विष जति बेसरी फैलाउन सक्यो त्यति आफ्नो सङ्गठन दह्रो हुन्छ। हिटलरले यही नियमलाई अपनाएका थिए। पृथ्वीलाई विषाक्त गर्नेवाला उपद्रव्यहरू सधैँ भन्ने गर्दछन्, हाम्रो धर्ममा खतरा छ, हिन्दू धर्ममा खतरा छ, इस्लाममा खतरा छ। खतरा सुनेपछि आँखा चिम्लेर जम्मा हुन्छन् अन्धभक्तहरू। राम जन्मभूमि, बाबरी मस्जिद, अहिले भारतको नागरिकता काण्ड। खतरा छ भनेपछि भय पैदा हुन्छ, भयले घृणा पैदा गर्दछ। आजका जति पनि सङ्गठन र कथित एकताहरू छन्, भय र घृणामा आधारित छन्। सबै सम्प्रदायमा प्रेमको कुरो हुने गर्दछ, तर सङ्गठन बनाउन र आफूले त्यसमाथि राज गर्नको लागि घृणाको सहारा लिने गर्दछन्। त्यसकारण मित्र, म चाहिँ जुन धर्मको कुरा अनि जुन शिक्षाको कुरा गर्दैछु यहाँ आज, त्यो सङ्गठनको कुरा होइन, साधनाको कुरा हो, व्यक्ति व्यक्तिको अनुभूतिको कुरा हो। भिड जम्मा गर्नु पर्दैन। धर्म अनुभूति एकदम व्यक्तिगत हुने गर्दछ। तपाईँ र मेरो बीचमा जुन कुराले घृणा उत्पन्न गर्दछ त्यो पनि धर्म हुन सक्छन्। मुसलमानले हिन्दूलाई देख्दा काफर भन्दछ, बाटोमा भट्किएको ठान्दछ। हिन्दूलाई जो मुसलमान देखे पनि आतंककारी पो हो कि भनेर सशङ्कित हुने गर्दछ। यसरी तपाईँ हामी बीच घृणा पैदा गर्ने धर्म हुन सक्दैन, प्रेम पैदा गर्ने धर्म हुन्छ। जुन कुराले मनुष्यलाई मनुष्यसँग तोड्दछ त्यस कुराले परमात्मासँग कसरी जोड्न सक्ला? तर जसलाई हामी धर्म भन्छौँ त्यसका अनुयायीहरूले प्रेमको कुरा त गर्छन्, एकता विश्वबन्धुत्वको कुरा पनि गर्छन्, तर अचम्मको कुरो उनीहरूको कुरा सिर्फ सिद्धान्तमै सीमित रहन्छ। व्यवहारमा घृणा र शत्रुता फैलाउने काम गरिरहे झैँ लाग्छन्। जिससले प्रेमको कुरा गर्नुभयो, मोहम्मदले शान्तिको कुरा गर्नुभयो, तर विश्वमा सबभन्दा बढी घृणा र अशान्ति मचाउने काम यिनकै अनुयायीहरूले गरिरहेका छन्। सायद राम्रा कुरा मात्र नराम्रा कामहरूलाई लुकाउने एउटा बहाना बनाइएको छ आजकल। यदि मानिसलाई मार्नु छ भने प्रेमको नाममा मार्नु एकदम सजिलो हुन्छ। यदि हिंसा गर्नु छ भने अहिंसाको रक्षाको लागि भनेर हिंसा गर्दा क्षम्य झैँ लाग्दछ। नराम्रो काम गर्नु छ भने राम्रोको नारा छान्नु पर्दछ। यहाँ जुन धर्मको नाममा सङ्गठनहरू छन् तिनीहरूको परमात्मासँग कुनै सम्बन्ध नै छैन, न प्रेमसँग न प्रार्थनासँग, केहीसँग पनि सम्बन्ध हुँदैन सङ्गठनको। सङ्गठनको त सिर्फ राजनीतिसँग सम्बन्ध हुन्छ, धर्मसँग होइन। सम्प्रदायहरूमा सङ्गठन हुँदा के देखियो आजसम्म हेर्नुहोस् न। राजनीति, अध्यक्ष, उपाध्यक्ष, केन्द्रीय सदस्य, सल्लाहकार हुँदा हुँदै अब त अध्यक्षको लागि भोटिङ। धर्मको सङ्गठनमा आत्मा परमात्माको त कुरै मात्र हुन्छ धार्मिक सङ्गठनहरूमा। यस्ता सङ्गठनहरूले घृणा, ईर्ष्या, द्वेष बढाए झैँ लाग्दछ। दाजुभाइ दाजुभाइमा प्रेम छैन, आफन्त आफन्तमा प्रेम छैन। ए म त फलानो ठूलो सम्प्रदायको अनुयायी पो त भनेर धाक लगाउँछन्। मेरो सम्प्रदाय ठुलो, मेरो धर्म ठुलो, किनकि म ठुलो। अप्रत्यक्ष रूपमा आफै ठुलोको घोषणा गर्दछन्। अहंकार गजक्क पर्दछ। म त फलानो सबभन्दा परको परमात्मालाई मान्नेवाला पो त, कम छु म भन्दछ। त्यसकारण मित्र, धार्मिक शिक्षाको लागि पहिलो शर्त हो धर्मका सम्प्रदायहरूबाट पूर्ण मुक्ति। कथित धार्मिक व्यक्तिहरू आफ्नो बच्चाहरूलाई धर्मको नाममा सम्प्रदायको विष पिलाइरहेका हुन्छन्। धर्म शिक्षाको आडमा पुराना पिँढी आफ्नो अज्ञानता, अन्धविश्वास, जडता, आफ्नो रोग, शत्रुताको भाव सबै नयाँ पिँढीमा हस्तान्तरण गर्न चाहन्छन्। यसो गर्दा उनीहरूको अहंकारलाई तृप्ति मिल्दछ। यही अहंकारले रुग्ण घेराबाट मनुष्यलाई मुक्त हुन दिएको छैन। अन्ध परम्परा विकासको बाधा हो। आफूले केही पाएको छैन, आफूलाई केही भएको छैन, कुनै परिवर्तन छैन, तर परम्परालाई आँखा चिम्लेर मान। टीका लगाएको छैनस्, कन्ठी बाँधेको छैनस्, प्रसाद खाएको छैनस्। आचरणमा सीमित भयो धर्म। विद्रोह विकासको सहयोगी हुने गर्दछ, तर विद्रोह पुरानो पिँढीको अहंकारले स्वीकारै गर्न सक्दैन। उनीहरू त के चाहन्छन् भने अन्धविश्वास गरून् नयाँ पिँढी, आज्ञालाई आँखा चिम्लेर पालना गरून्, जे भन्यो त्यो कठोर अनुशासनलाई लुरु लुरु मानुन्। यसैमा नयाँ पिँढीलाई पनि दीक्षित बनाउन चाहन्छन्, जसले नयाँ पिँढीको नव अनुसन्धानको सम्भावनालाई मारिदिन्छ। उनीहरू भीरु बन्दै जान्छन्, कायर बन्दै जान्छन्, भ्रूण हत्या गरिदिन्छन्। अत्यन्त अप्रकट र परोक्ष रूपमा भ्रूण हत्या जानीबुझिकन पनि होइन, एउटा अचेतन प्रक्रिया, किनकि उनीहरूसँग पनि यही गरिएको थियो अघिल्लो पुस्ताले, अनि अघिल्लो पुस्तासँग पनि यही गरिएको थियो झन अघिल्लो पुस्ताले। यो दुष्चक्र धेरै पुरानो हो मित्र, तर यस दुष्चक्रलाई अब तोड्नै पर्छ। यसले हाम्रो जीवनलाई धर्म सत्यसँग जोड्न दिँदैन। यसको केन्द्र के हो? केन्द्र हो विचार जाग्नुभन्दा पहिल्यै विश्वासको बिउ बच्चाहरूमा हालिदेऊ। विश्वासी चित्त विचार गर्न असमर्थ हुन्छ, पङ्गु हुन्छ। विश्वास र विचारको दिशाहरू विपरीत हुन्छन्। विश्वास अन्धोपन हो, विचार आफ्नो आँखा पाउनु हो, दृष्टि पाउनु हो। विचार मार्ग हो, विश्वास भटकन हो। अहिलेको शिक्षा विश्वास केन्द्रित छ, अब विचार केन्द्रित बनाउनुपर्छ। यही नै धर्म शिक्षा हो। काङ्ग्रेसका बच्चाहरूलाई लाल सलाम भन्न सिकाइनुपर्छ र कम्युनिस्टका बच्चाहरूलाई जय नेपाल सिकाइनुपर्छ। हिन्दूहरूले सलाम वालेकुम भन्न सक्नुपर्छ। बिस्मिल्लाहि रहमान रहिम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद यलम युलद यलम यकुलहु कुफुवन अहद भन्न सक्नुपर्छ हिन्दूहरूले।
मुसलमानहरूले नमन प्रणाम अखण्ड मण्डलाकारम व्याप्तयेन चराचरम तत्पदम दर्शितमेन तस्मै श्री गुरुवे नमः भन्न सक्नुपर्छ। मुसलमानहरूले अब सम्पूर्ण साम्प्रदायिक लेभलहरू उक्क्याइनु पर्दछ। त्यस किसिमको शिक्षाको जन्म हुनु जरुरी छ। सबै प्राणी पदार्थलाई प्रेम सम्मान गर्न सक्ने मानव सभ्यताको सृजना गर्ने खालको शिक्षाको अब जन्म हुनुपर्दछ। यस किसिमको शिक्षा नै धर्म शिक्षा हो। यसैको चर्चा गर्न चाहेको मैले आजलाई यति नै। प्रिय मित्र, आज भर्खरै गएको शिक्षाकी देवी सरस्वती पूजाको सन्दर्भमा धर्म र शिक्षालाई अलिकति कोट्याउने प्रयास गरेँ मैले। मैले भनेको जस्तो धर्म शिक्षा कसै कसैलाई स्वैर कल्पना जस्तो लाग्न सक्छ, तर विश्व नेतृत्व पंक्ति र हाम्रो घैँटोमा घाम लाग्ने हो भने एउटा अखण्ड प्यारो मानवताले भरिएको जड चेतन प्राणी पदार्थ सबैलाई माया गर्ने सम्प्रदाय र राजनीतिविहीन विश्व समाजको परिकल्पना सार्थक हुने थियो कि भन्दै आत्मीय सन्देशलाई धन्यवाद दिँदै आजको लागि भने मेरो एफएम 93.3 मेगाहर्जको प्रभातकालीन नव आध्यात्मिक कार्यक्रम जागरणबाट स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।